र दर्शकवृन्द, आज हामी पुनः कमल गाउँपालिका वडा नम्बर 7 स्थित यो मन्दिर डाँडामा आएको छौँ। यहाँहरूलाई अवगतै छ कि यहाँ एकजना बेसहारा फकिरा बाजे, उहाँको हामीले योभन्दा अगाडि पनि भिडियोहरू सार्वजनिक गरिसकेका थियौँ र केही देश विदेशबाट उहाँलाई केही राहतहरू पनि सङ्कलन भएको थियो र पुनः यो बिचमा यो 1.5 महिनाको अन्तरालपछि पुनः केही उहाँको लागि सहयोग रकमहरू आएको हुनाले उहाँको निमित्त यो रकम हस्तान्तरण गर्नको लागि हामी यहाँ आएका छौँ। र यहाँ फकिरा बाजेलाई संरक्षण कार्यमा सहयोग पुर्याउँदै आउनुभएका हाम्रा यहाँका स्थानीय युवा साथीहरूको हातमा हामी उक्त रकमलाई हस्तान्तरण गर्नेछौँ। र दर्शकवृन्द, साथमा रहनुहोला, भिडियो हेर्दै रहनुहोला। हामी उक्त देश विदेशबाट पठाइदिनु भएको सहयोग रकमलाई हामी यहाँका स्थानीय युवा राजन गुरुङजी र हाम्रो दिलीप गुरुङजी लगायत यहाँका सामाजिक व्यक्तित्वहरूको साथमा उहाँलाई हामी हस्तान्तरण गर्नेछौँ। र दर्शकवृन्द, रकम हस्तान्तरण गर्नुभन्दा अगाडि म यहाँका स्थानीय युवा साथीहरू हाम्रो राजनजी हुनुहुन्छ, दिलीपजी हुनुहुन्छ, उहाँहरूसँग हिजोको दिनदेखि आजको दिनसम्म हाम्रो फकिरा बाजेको अवस्था के कस्तो छ भन्ने कुराहरू पनि उहाँहरू मार्फत म तपाईँहरूलाई जानकारी गराउनेछु। राजनजी नमस्कार।
नमस्कार सुभाषजी।
हजुर, अगाडिको हाम्रो यो फकिरा बाजेलाई सहयोग गर्ने कार्यक्रमदेखि आजसम्म लगभग 1-1.5 महिनाको समय अवधिमा चाहिँ हाम्रो फकिरा बाजेको अहिलेको अवस्थाहरू चाहिँ कस्तो छ?
सुभाषजी, अब जति पनि यो हामीले एउटा अभियान चलाएका थियौँ त्यो अनुसारले अहिलेसम्म चाहिँ उहाँको स्वास्थ्य अवस्था पहिला जस्तै थियो त्यही अवस्थामा हुनुहुन्छ।
हजुर, स्वास्थ्यको रूपमा
अलिक स्वास्थ्यको रूपमा चाहिँ र उहाँलाई अब दैनिक खानेकुराहरूमा चाहिँ अब जति पनि सहयोगदाताहरूले सहयोग गर्नुभएको छ त्यही रकमबाट केही रकमहरू हामीले सञ्चित पनि गरिदिएका छौँ। अब जति पनि सहयोगहरू हुन्छ त्यो रकमहरू चाहिँ हामी एउटा एकाउन्ट खोलेर उहाँको भोलि गएर कुनै पनि कर्मकाण्डहरू गर्नु परेमा अथवा त्यो अवस्था आइपऱ्यो भने त्यसको लागि पनि केही रकमहरू हामी सञ्चित गर्ने अवस्थामा छौँ। र अहिले अब अस्ति जति पनि उहाँ साथीहरूले सहयोग गरिदिनु भएको छ, एकता युवा समाजबाट चाहिँ हाम्रो विशाल राईजीहरू हुनुहुन्छ, उहाँहरूले सहयोग गरिदिनु भएको रकम चाहिँ अहिलेसम्म उहाँहरूको भित्रपट्टि हामीले एउटा बत्ती जडान गरेका छौँ होइन।
हजुर
त्यो बत्ती अब यता हामीले यहाँ हाम्रो दिलीपजीको घरबाट लगेर त्यो तारहरू राम्रो खालको तारहरू हालेर चाहिँ अलिकति व्यवस्थित तरिकाले, अब किनकि अँध्यारो छ, सर्पले टोक्ने डरहरू हुन्छ, त्यही भएर बत्तीहरू जडान गरिएको छ।
हजुर हजुर,
र केही रकमहरू चाहिँ उसलाई आफ्नो भनौँ न यसो 500, 1000, 2000 रुपियाँ हजुर पकेट खर्चको रूपमा चाहिँ हामीले उहाँहरूलाई दिँदैछौँ।
पकेट खर्चको रूपमा
र अब जति पनि सहयोग हुन्छ उहाँको लागि सहयोगीदाताहरूले सहयोग गरिदिनुहुन्छ, त्यसबाट हामीले यसो दुई चार पैसा उसलाई खर्च घटाएर केही रकमहरू चाहिँ हामी अलिकति जम्मा गरिदिने योजनामा छौँ। सुभाषजी, उहाँ अहिले स्वस्थै हुनुहुन्छ, अब खाइराख्नु भएको छ होइन, अब हिँडिराख्नु भएको छ, राम्रै छ।
पहिला जस्तै यताउति हिँडी हिँड्नुहुन्छ नै राम्रो।
हजुर, अहिले मजाले हिँड्नुहुन्छ।
अनि उहाँको लागि अब संरक्षण समिति भनेर तपाईँहरूले एउटा समिति गठन गर्नुभएको छ होइन, अनि आगामी दिनहरूमा चाहिँ उहाँ फकिरा बाजेको लागि चाहिँ के गर्ने सोचहरू योजनाहरू बनाउनु भएको छ?
हजुर, हामीले उहाँलाई चाहिँ अब हामीले जति पनि अहिलेसम्म चाहिँ एउटा भनौँ न उसको एउटा जिउने आधार मात्रै अहिले तय गरेको छौँ होइन। अब निकट भविष्यमा अलिकति सहयोगी मनहरू बढ्दै गएपछि उहाँको अब भनौँ न भोलि पर्सि कुनै दुर्घटनाहरू अथवा दुःख बिराम भएको खण्डमा उहाँलाई उपचार खर्चहरू प्लस अब उहाँको अब भनौँ न अघि मैले पनि भने कर्मकाण्ड गर्नुदेखि लिएर हरेक कामहरू दुःख आइपर्दाखेरि यसो खाने पिलाउने व्यवस्थाहरू त्यही गर्ने योजना छ।
हवस् राजनजी, धन्यवाद। दिलीपजी नमस्कार। नमस्कार। अब तपाईँ त यहाँको नजिकै भन्दा पनि अब तपाईँहरू पनि अब खेतबारीमा हुनुहुन्छ हाम्रो फकिरा बाजे होइन, तपाईँले त दिनरातै उहाँलाई देखिरहनुहुन्छ। त्यो पहिलाको र अहिलेको उहाँको दिनचर्याहरू चाहिँ कतिको बदलिएको छ? अब तपाईँको स्वास्थ्यको रूपमा चाहिँ अलिकति पहिलाभन्दा अलिकति हष्टपुष्ट हुनुहुन्छ कि या त त्योभन्दा अलिक कमजोर हुनुभएको छ?
होइन, अब स्वास्थ्यको रूपमा त बुढो मान्छे नै हो है, अलिक वृद्ध नै भइसक्नु भएको छ। पहिलाको जस्तै नै हुनुहुन्छ अहिले पनि, अलिक सुधार चाहिँ अब अलिक हेल्दी भएको जस्तो, अलिक खुसी भयो जस्तो, म पनि एउटा मानवता मानव रहेछु जस्तो भान चाहिँ अहिले देखिएको छ फकिरा बाजेको अनुहारतिर है, खुसी छ।
उहाँको मानसिकता चाहिँ अब पहिला त उहाँलाई अब यहाँको स्थानीय तपाईँहरूले नै संरक्षण पनि गर्नुभएको थियो, हेर्नु पनि हुन्थ्यो, सहयोग गर्नुहुन्थ्यो। अब यो हामीले यसरी उहाँको जिन्दगी र उहाँको कहानीहरू सार्वजनिक गरिसकेपछि अलिकति धेरैको चासो उहाँसँग हुन्छ। अनि त्यो कारणले पनि उहाँको के अरे मानस पटलमा अलिकति चेन्ज या त अलिकति खुसी जस्तो देख्नु भएको छ कि छैन त?
हजुर, एकदम अहिले परिवर्तन चाहिँ भएको छ। जस फकिरा बाजे खुसी हुनुहुन्छ होइन, पहिलाको हेरी अहिले अलिक खुसी भएको छ। जस अहिले घरमा पनि अब पहिला पानी चुहिन्थ्यो भन्ने कुरोहरू गर्नुहुन्थ्यो, अहिले दिएपछि चाहिँ धेरै खुसी पनि हुनुभएको छ। घरमै बस्नुहुन्छ उसको आफ्नो सानो घरमा, खुसी छ। जस पहिलाको हेरी धेरै सुधार पनि भएको छ मान्छे।
हस् त दिपाजी। दर्शकवृन्द, मैले यहाँहरूलाई अगाडि पनि जानकारी गराइसकेँ कि बिर्तामोड स्थित एकता युवा परिवारका साथी विशाल राईज्यूलाई देश विदेशबाट पठाइदिनु भएको रकम हामीसँग 10,000 छ र मेरो पर्सनल ब्याङ्क एकाउन्टमा विभिन्न साथीहरूले पठाइदिनु भएको रकम 4,000, जम्मा 14,000 पैसा फकिरा बाजेको सहयोगार्थ आज हामी दिइरहेका छौँ र हामी उक्त रकमलाई चाहिँ यहाँका स्थानीय युवा साथीहरूको हातमा हस्तान्तरण गर्ने कार्यक्रम अगाडि राख्छु। अब म त्यो
कसलाई दिएर
एकचोटि गनेर पनि देखाइदिनुहोस् न ल तपाईँ।
गर्ने।
हजुर, 14,000 ठिक छ नि हजुर? हुन्छ हजुर, तपाईँको शुभ नाम हजुर?
मेरो गणेश कुमार गुरुङ।